इत भैजन नाम बेच्वा वाले नाथ अलके नाथ भैजन नाम बेच्वा नाम बेच्वा नाम बेच्वा नाम बेच्वा केतुनाथ वैद्यनाथ यैथान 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 हिमालय कलटी नाथ कहाँ छन कहाँ छन इत भैजन नाम बेच्वा नाम बेच्वा तिमी भैजन नाम बेच्वा तिमी भैजन नाम बेच्वा केतुनाथ वैद्यनाथ यैथान यैथान यैथान।
प्रतिहार उवाच ब्रूहि मूकोऽसि किं वर्म किमर्थ त्वमिहागतः। चलनं च विना कार्यं न भवेदिति मे मतिः। राजाज्ञया प्रवेष्टव्यं नगरेऽस्मिन् सदा द्विज। अज्ञातकुलशीलस्य प्रवेशो नात्र सर्वथा। तेजस्वी वासि नूनं त्वं ब्राह्मणो वेदवित्तमः। कुलं कार्यं च मे ब्रूहि यथेष्टं गच्छ मानद। द्वारपालले सोधे, हे ब्राह्मण, भन्नुहोस्, तपाईँ लाटो त हुनुहुन्न? तपाईँको केका निम्ति यहाँ आगमन भएको छ? मेरो विचारमा त कोही पनि निष्प्रयोजन कहीँ जाँदैन। हे विप्र, यस नगरमा राजाको आज्ञा पाएर मात्र कोही प्रवेश गर्न सक्दछ।
नाम बेच्ने बेच्ने भनेको हाम्रो नाम बेच्ने नाम बेच्छ
अज्ञात कुल तथा शील भएका व्यक्तिको प्रवेश यहाँ कदापि हुँदैन।
बुझे।
हे मानद, तपाईँ निश्चय नै तेजस्वी एवं वेदवेत्ता ब्राह्मण प्रतीत भइरहनु भएको छ।
कटोरा कदम लामा ए
यसैले तपाईँ आफ्नो कुल तथा प्रयोजनको विषयमा मलाई बताउनुहोस् र फेरि आफ्नो इच्छा अनुसार जानुहोस्।
ए बाज हे बाज हे बाज हे बाज बग्दैछ हिरा कमल हे बाजा बग्दैछ हिरा कमल हे बाजा हे
शुक उवाच यदर्थमागतोऽस्म्यत्र तत्प्राप्तं वचनात् विदेहनगरं द्रष्टुं प्रवेशो यत्र दुर्लभः। शुकदेव भन्नुहुन्छ, म जुन कार्यका लागि यहाँ आएको थिएँ त्यो तिम्रो कथन मात्रले नै पुरा भयो।
खुट्टा छर्केर बाबा मेरो खुट्टा चाट्ने छ खेल्ने नखाएको मेरो मुख खानु अब
म विदेह नगर हेर्नलाई आएको थिएँ, परन्तु यहाँ त प्रवेश नै दुर्लभ रहेछ।
भुँडाले लाल हुनु पऱ्यो पो नाम।
मोहोऽयं मम दुर्बुद्धे समुल्लङ्घ्य गिरिद्वयं राजानं द्रष्टुकामोऽहं पर्यटन समुपागतः।
ओइ ओइ
म अज्ञानीको यो भूल थियो कि जुन दुई पर्वतहरूलाई नाघेर महाराजसित भेट गर्ने इच्छाले घुम्दै यहाँ आइपुगेँ।
ए ए
वञ्चितोऽहं स्वयं पित्रा दूषणं कस्य दीयते भ्रमितोऽहं महाभाग कर्मणा वा महीतले। म त स्वयं आफ्नो पिताद्वारा नै ठगिएको छु, यसमा अरू कसैलाई किन दोष दिउँ?
ओइ
अथवा हे महाभाग, यो मेरो दुर्भाग्यको नै दोष हो जसले गर्दा यस भूमिमा मलाई यति चक्कर काट्नु पर्यो।
हे मेरो रारा बाबा हे मेरो दिदा
धनाशा पुरुषस्येह परिभ्रमण कारणं सामै नास्ति तथाप्यत्र सम्प्राप्तोऽस्मि भ्रमात् किल।
काम धन्दा के नाति बाबा काम धन्दा बात्तै गिठाको बेलो हो ताउरो हो त गिठाइ खोज्नु पर्थ्यो भने खै खैबाट खाना कहाँ खान्छ त्यो खाना यत्रो गाह्रो भएर कोही पनि खाना आउँदैन।
धनोपार्जन नै हो। यस संसारमा मानिसहरूको भ्रमण गर्नुको उद्देश्य धनोपार्जन नै हो, तर मलाई त्यसको कुनै इच्छा छैन।
तितो तितो चिज
म त केवल भ्रमवश नै यहाँ आइपुगेको छु।
बात्तै खाइछ बेलो यति मोटो ताउरो बेलो हो को भनेर मैले गिठा बेलो भने हो।
निराशस्य सुखं नित्यं यदि मोहे न मज्जति निराशोऽहं महाभाग मनोऽस्मिन् मोहसागरे।
चार बार आएको थियो।
यदि त्यो मोहमा आशारहित पुरुषलाई नै सर्वदा सुख प्राप्त हुन्छ, यदि त्यो मोहमा पर्दैन भने।
अब आयो ढिलो टिपटाप पनि गरेर ल्याउँथ्यो
तर हे महाभाग, म त निराश भएर पनि थाहा छैन किन यस मोहसागरमा निमग्न भइरहेको छु।
चिलो तिरपाल खाली गर्दैछ उनीहरू खाइरहेको खाना।
क्व मेरुर्मिथिला कोऽयं पद्भ्यां च समुपागतः परिश्रमफलं किं मे वञ्चितो विधिना किल। प्रारब्धं किल भोक्तव्यं शुभं व्याप्यथवाशुभम् उद्यमस्तदशे नित्यं कारयत्येव सर्वथा।
टोपी कहाँ गएछ बा टोपी
कहाँ सुमेरु पर्वत र कहाँ यो मिथिलापुरी।
टोपी ए
पैदलै हिँडेर म यहाँ आइपुगेको छु। यस परिश्रमको फल मलाई के मिल्यो? प्रारब्धले मलाई ठगेको छ। प्रारब्धको भोग अवश्य भोग्नु नै पर्दछ, चाहे त्यो शुभ होस् वा अशुभ। उद्योग पनि त सदा त्यसै दैवको अधीनमा नै रहन्छ। उसले जे जस्तो चाहन्छ त्यस्तै गराउँदछ। न तीर्थं न च वेदोऽत्र यदर्थमिह मे श्रमः।
सुर्तीको डब्बा ल्याउनु बा सुर्ती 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 खानु यो डब्बा
अप्रवेश पुरे जातो विदेहो नाम भूपतिः। इत्युक्त्वा विररामाशु मौनीभूत इव स्थितः।
सुर्ती सुर्ती ल्याउनु बा सुर्ती
ज्ञातो हि प्रतिहारेण ज्ञानी कश्चिद् द्विजोत्तमः।
यो यो भने यो दाइका नि यो
सामपूर्वमुवाचासौ तं छत्ता संस्थितं मुनिं।
खानु खानु
गच्छ भो यत्र ते कार्यं यथेष्टं द्विजसत्तम। यहाँ न कुनै तीर्थ छ, न त ज्ञान प्राप्ति नै हुनेवाला छ, जसका लागि यो मेरो परिश्रम भयो। म त महाराज जनकको विदेह नाम सुनेर उत्सुकताले यहाँ आएको थिएँ, तर उनको नगरमा त प्रवेश गर्न पनि निषिद्ध रहेछ। यति भनेर शुकदेव चुप लाग्नुभयो र मौन भएर उभिरहनुभयो। द्वारपाललाई लाग्यो कि यी कुनै ज्ञानी श्रेष्ठ ब्राह्मण हुन्। तब उनले त्यहाँ उभिएका मुनिसित शान्तिपूर्वक निवेदन गरे, हे द्विजश्रेष्ठ, तपाईँको जहाँ कार्य छ त्यहाँ निर्धक्क जानुहोस्।
नै
अपराधो मम वैयन्यन्नि वारितवानहं तच्छत्तव्यं महाभाग विमुक्तानां क्षमा बलम्।
कहाँको वाइफ रहेछ।
हे ब्राह्मण, मैले जुन कारणले तपाईँलाई रोकेको थिएँ त्यसमा मेरो अपराध भयो, त्यसका लागि तपाईँ क्षमा गर्नुहोस्, किनभने हे महाभाग, मुक्त जनहरूको त क्षमा नै बल हो। शुक उवाच किं तेऽत्र दूषणं छत्तः परतन्त्रोऽसि सर्वदा प्रभु कार्यं परकर्तव्यं सेवकेन यथोचितं न भूपदूषणं चात्र यदहं रक्षितस्त्वया चोरशत्रुपरिज्ञानं कर्तव्यं सर्वथा बुधै ममैव सर्वथा दोषो यदहं समुपागतः गमनं परगेहे यल्लघुतायाश्च कारणम्।
हाय हाय भू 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 त्यहाँ भू छ भू भू छ बुबु
शुकदेव भन्नुहुन्छ, हे द्वारपाल, यसमा तिम्रो के दोष छ? तिमी त सर्वदा पराधीन छौ।
ओ बुबु आमा दे आमा पर आमा दे आमा
सेवकले त स्वामीका आज्ञाको यथोचित पालन गर्नु नै पर्ने हुन्छ। तिमीले मलाई जान रोक्यौ, यसमा राजाको पनि कुनै दोष छैन, किनभने बुद्धिमानहरूले चोर र शत्रुहरूको सम्यक ज्ञान राख्नु पर्दछ।
आमा दे त आमा खतरा हान्छ खतरा त्यो लिएको आएको त के त्यो
यो सर्वथा मेरै दोष हो जो म यहाँ आएँ बिना निमन्त्रणा।
तज्जारो छ
अर्काको घर जानु लघुताको कारण हुन्छ।
तज्जारो तज्जारो छ।
प्रतिहार उवाच किं सुखं द्विज किं दुःखं किं कार्य शुभमिच्छता का शत्रुर्हितकर्ता को ब्रूहि सर्वं ममाद्य वै।
बाल बाल
द्वारपालले भने, हे विप्र, सुख के हो, दुःख के हो, कल्याण चाहने पुरुषको कर्तव्य के हो, शत्रु को हो र मित्र को हो, तपाईँ मलाई यो सबै बताउनुहोस्।
डब्बा छुपा डब्बा डब्बा
शुक उवाच दैविध्यं सर्वलोकेषु सर्वत्र द्विविधो जनः रागी चैव विरागी च तयोश्चित्तं द्विधा पुनः।
जान्छ दरबार जान्छ
विरागी त्रिविधः कामं ज्ञातो ज्ञातश्च मध्यमः रागी च द्विविधः प्रोक्तो मूर्खश्च चतुरस्तथा।
दरबार घरको मान्छे घरै छ परको मान्छे घरै छ
चातुर्यं द्विविधं प्रोक्तं शास्त्रजं मतजं मतिजं तथा मतिस्तु द्विविधा लोके युक्ता युक्तेति सर्वथा।
मन जान्छ घरको मान्छे घरै छ।
शुकदेव भन्नुहुन्छ, सबै लोकहरूमा सर्वत्र दुविधा रहन्छ।
ए राजा राम सोधेन ए राम राम सोधेन बेलुका जानेको छला
यसैले मनुष्य पनि दुई प्रकारका हुन्छन्, एउटा रागी र दोस्रो विरागी। ती दुवैको मन पनि दुई प्रकारका हुन्छन्। ती मध्येमा पनि विरागी तीन प्रकारका हुन्छन्, ज्ञात, अज्ञात एवं मध्यम।
को ए राजाको राम सोभैछ रामको सोभैछ राजाको राम सोधैछ।
रागी पनि दुई प्रकारका बताइएका छन्, मूर्ख तथा चतुर। चातुर्य पनि दुई प्रकारका बताइएका छन्, शास्त्रजनित तथा बुद्धिजनित। यसै प्रकार लोकमा बुद्धि पनि युक्त र अयुक्त भेदले दुई प्रकारको हुन्छ।
ओ ला राधा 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 राधै छ राधा राधै छ राधा राधा राधै छ।
प्रतिहार उवाच यदुक्तं भवता विद्वन्नाथ ज्ञोऽहं द्विजोत्तम तत्सर्वं विस्तरेणाद्य यथार्थं वद सत्तम।
ए ला ला राधा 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 राधे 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 राधे।
द्वारपालले भने, हे विद्वान, हे विप्रवर, तपाईँले जे जति भन्नुभएको छ त्यसलाई मैले यथार्थ बुझ्न सकिनँ। अतएव हे श्रेष्ठ, तपाईँ पुनः विस्तारपूर्वक यस विषयलाई यथार्थ रूपले बुझाइदिनुहोस्। शुक उवाच रागो यस्यास्ति संसारे स रागीत्युच्यते ध्रुवं दुःखं बहुविधा तस्य सुखं च विविधं पुनः। धनं प्राप्य सुतां दारान् मानं च विजयं तथा तदप्राप्य महादुःखं भवत्येव क्षणे क्षणे।
पढ्ने भयो घुम्किन गयो पढ्यो घुम्किन गयो पढी
धन।
मौलाले होइन
शुकदेव भन्नुहुन्छ, यस संसारमा जसलाई राग छ त्यसलाई निश्चय नै रागी भनिन्छ।
मुकु सोची हुना गएको नौ
त्यस रागीलाई अनेक प्रकारका सुख एवं दुःख आइलागिरहन्छन्।
नवीन हिँड नभएछ।
धन, पुत्र, कलत्र, मान, प्रतिष्ठा र विजय प्राप्त गरेर मात्र सुख प्राप्त हुन्छ। यी प्राप्त नहुँदामा प्रतिक्षण महान दुःख भइरहन्छ।
जल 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 जले जल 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 जले। ए मेरा देव, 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 ए देव, ए देव, ए मेरा देव, ए मेरा देव।
कार्यस्तस्य सुखोपायः कर्तव्यं सुखसाधनं तस्यारातिः विज्ञेय सुखविघ्नं करोति यः। सुखोत्पादयिता मित्रं रागयुक्तस्य सर्वदा चतुरो नैव मुह्येत मूर्खः सर्वत्र मुह्यति।
धम्की छ भरमा छ निरमदान भर।
अतः जसरी सुख प्राप्त हुन सक्छ त्यस्तो उपाय गर्नुपर्दछ र सुखको साधनको सङ्ग्रह गर्नुपर्दछ।
हर्षमा काने लाग्या छ गङ्गावती बाँच्छ।
जसले त्यस सुखमा विघ्न पार्छ त्यसलाई शत्रु सम्झनु पर्दछ।
कहाँको यो ज्ञानी बोल्छ।
जसले रागी पुरुषको सुखलाई सर्वदा बढाइदिन्छ त्यही मित्र हो। चतुर मनुष्य मोहमा फस्दैन, तर मूर्ख सर्वत्र आसक्त रहन्छ।
धुम्मल मामा धुप्पल बाबा ढोरल बाबा
विरक्तस्यात्मरक्तस्य सुखमेकान्त सेवनम् आत्मानुचिन्तनं चैव वेदान्तस्य च चिन्तनम्।
धन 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 धा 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 धा।
दुःखं तदेतत् सर्वं हि संसारकथनादिकं शत्रवो बहवस्तस्य विज्ञस्य शुभमिच्छतः।
श्री राम श्री राम श्री राम श्री राम श्री राम श्री राम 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 श्री राम श्री राम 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 श्री राम श्री राम श्री राम ओ राम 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 श्री राम श्री राम।
कामक्रोधप्रमादस्य शत्रवो विविधा स्मृता बन्धु सन्तोष एवास्य नान्योऽस्ति भुवनत्रये। विरागी तथा आत्माराम पुरुषलाई एकान्तवास, आत्मचिन्तन तथा वेदान्त शास्त्रको अनुशीलन गर्नाले नै सुख हुन्छ।
आइगयो गाना। ओ श्री
सांसारिक विषयहरूको चर्चा आदि यी सब उनीहरूका लागि दुःखरूप हुन्।
श्री राम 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 श्री राम।
कल्याण चाहने विद्वान पुरुषका लागि ठूला शत्रु हुन्। काम, क्रोध, प्रमाद आदि अनेक प्रकारका शत्रु बताइएका छन्, तर
गोरु बर्खाको पानी घर खाइछ, घामको पानी घाम नखाने है।
विरागी तथा आत्माराम पुरुषलाई एकान्तवास, आत्मचिन्तन तथा वेदान्त शास्त्रको अनुशीलन गर्नाले नै सुख हुन्छ।
के खाना?
सांसारिक विषयहरूको चर्चा आदि यी सब उनीहरूका लागि दुःखरूप हुन्। कल्याण चाहने विद्वान पुरुषका लागि ठूला शत्रु हुन्। काम, क्रोध, प्रमाद आदि अनेक प्रकारका शत्रु बताइएका छन्, तर व्यक्तिको सच्चा बन्धु त एक मात्र सन्तोष नै हो। तिनै लोकमा दोस्रो कुनै पनि तत्त्व छैन। सूत उवाच तच्छ्रुत्वा वचनं तस्य मत्वा तं ज्ञानिनं द्विजं क्षत्ता प्रवेशयामास कक्ष्यां चातिमनोरमां। नगरं वीक्षमाणः सहस्रैर्विद्यजनसङ्कुलं नानाविपणिद्रव्याढ्यं क्रयविक्रयकारकं रागद्वेषयुतं काम लोभमोहाकुलं तथा विवदत्सु जनाकीर्णं वसुपूर्णं महत्तरम्।
चन्दा ए मेरा चन्दा, मेरो चन्दा, मेरो मम्मी चन्दा, मेरो चेलो चन्दा, मेरो चेली चन्दा, मेरो चेली चन्दा, मेरो बाबु गन्दा, मेरो चेली आक्का, मेरो चेलो ब्याक्टो, मेरो चेलो ब्याक।
पश्यन् स त्रिभिन्नान् लोकान् प्रासरद् राजमन्दिरं प्राप्त परमतेजस्वी द्वितीय इव भास्करः।
कति लिनु भयो?
निवारितश्च तत्रैव प्रतिहारेण काष्ठवत् तत्रैव च स्थितो द्वारि मोक्षमेवानुचिन्तयन्।
मेरो चेली चन्दा, मेरो चेलो चन्दा, आ
सूतजी भन्नुहुन्छ, शुकदेवको कुरा सुनेर उहाँलाई ज्ञानी द्विज सम्झेर उनले शुकदेवलाई एउटा अत्यन्त रमणीय कक्षबाट प्रवेश गराए।
चन्दा चन्दा।
ती तीन प्रकारका नागरिकजनहरूले भरिएको अनेक प्रकारका क्रय विक्रयका वस्तुहरूले सजी सजाउ पसलहरू, राग द्वेष काम लोभ मोहले युक्त एवं परस्पर वाद विवादमा संलग्न श्रेष्ठीजनहरूले सुशोभित र धन धान्यले परिपूर्ण विशाल नगरलाई हेर्दै शुकदेव हिँड्नुभयो। यस प्रकार तीन थरीका मानिसहरूलाई हेर्दै शुकदेव राजभवनतिर बढ्नुभयो। द्वितीय सूर्य समान परम तेजस्वी शुकदेव जब दोस्रो द्वारमा पुग्नुभयो, द्वारपालले उहाँलाई भित्र जानबाट रोक्यो अनि त्यहाँ पनि उहाँ काठ समान त्यही द्वारमा उभिनुभयो र मोक्ष सम्बन्धी विषयमा विचार गर्न लाग्नुभयो। छायायामातपे चैव समदर्शी महातपा ध्यानं कृत्वा तथैकान्ते स्थितस्तारुणी विचालः। तं मुहूर्तादुपागत्य राजराजो मात्यकृताञ्जलि प्रावेशयततः कक्ष्यां द्वितीयां राजवेश्मनः। घाम तथा छायालाई समान सम्झनुहुने महातपस्वी शुकदेव त्यहाँ एकान्तमा ध्यान गरी यस प्रकार उभिनुभयो मानौ कुनै अचल स्तम्भ हो। केही समयपछि राजाका मन्त्रीले हात जोड्दै स्वयं आएर उहाँलाई राजभवनको दोस्रो कक्षामा प्रवेश गराए। तत्र दिव्यं मनोरम्यं पुष्पितं दिव्यपादपं तदनं दर्शयित्वा तु कृत्वा चातिथिसक्रियां। वारमुख्या स्त्रियस्तत्र राजसेवापरायणाः गीतवादित्रकुशलाः कामशास्त्रविशारदाः। ता आदिश्य च सेवार्थं शुकस्य मन्त्रिसत्तमः निर्गतसदनात्तस्मादीया सपुत्र स्थितस्तदा। पूजितः परया भक्त्या ताभिः स्त्रीभिर्यथाविधि देशकालोपपन्नेन नानान्नेनातितोषितः। त्यहाँ एक दिव्य रमणीय उपवन थियो, जसमा विविध प्रकारका पुष्पहरूले नुहेका दिव्य वृक्ष सुशोभित भइरहेका थिए। त्यस वनलाई देखाएर मन्त्रीले उहाँको यथोचित आतिथ्य सत्कार गरे। त्यहाँ राजाको सेवा गर्ने अनेक वाराङ्गनाहरू थिए। ती नृत्य गानमा कुशल तथा कामशास्त्रमा निपुण थिए। शुकदेवको सेवाका लागि तिनलाई आदेश दिएर राजाका मन्त्री त्यस भवनबाट निस्किए र शुकदेव चाहिँ त्यहीँ स्थित रहनुभयो। ती वाराङ्गनाहरूले परम भक्तिका साथ उहाँको पूजा गरेर देशकाल अनुसार उपलब्ध अनेक प्रकारका भोजनले सन्तुष्ट पारे। ततोऽन्तःपुरवासिन्यस्तस्यान्तःपुरकाननं रम्यं सदर्शयामासु रङ्गाना काममोहिताः। स युवा रूपवान् कान्तो मृदुभाषी मनोरमः दृष्ट्वा वातामुहुः सर्वास्तं च काममिवापरम्। तत्पश्चात अन्तःपुर निवासिनी कामिनी स्त्रीहरूले उहाँलाई अन्तःपुरको वन देखाए, जुन अत्यन्त रमणीय थियो। ती युवा रूपवान, कान्तिमान, मृदुभाषी एवं मनोरम थिए। दोस्रा कामदेव समान ती शुकदेवलाई देखेर ती सबै मुग्ध भए। जितेन्द्रियं मुनिं मत्वा सर्वा पर्यचरंस्तदा आरणेयस्तु शुद्धात्मा मातृभावमकल्पयत्। आत्मा रामो जितक्रोधो न हृष्यति न तप्यति पश्यंस्तासां विकारांश्च स्वस्थ एव शतस्थितस्थिवान्। मुनिलाई जितेन्द्रिय जानेर ती सबै उहाँको परिचर्या सेवा गर्न लागे। अरणीनन्दन शुद्धात्मा शुकदेवले उनीहरूलाई आमा समान सम्झनुभयो। ती आत्माराम तथा क्रोधलाई जितेका शुकदेव न हर्षित हुन्थे र न दुखी। उनीहरूका चेष्टाहरूलाई देखेर पनि ती शान्तचित्त भएर स्थित रहे। तस्मै शय्यां सुरम्या च ददुर्नाय सुसंस्कृतां पराज्ञास्तरणोपेतां नानोपस्करसंवृतां सकृत्वा पादशौचं च कुशपाणिरतन्द्रितः उपास्य पश्चिमां सन्ध्यां ध्यानमेवान्वपद्यत। याममेकं स्थितो ध्याने शुश्वाप तदनन्तरं सुप्त्वा यामद्वयं तत्र चोदतिष्ठत्ततः शुकः। पाश्चात्यं यामिनीयां ध्यानमेवान्वपद्यत। स्नात्वा प्रातःक्रियाः कृत्वा पुनरास्ते समाहितः। तब ती स्त्रीहरूले उनका लागि सुरम्य, कोमल तथा बहुमूल्य आस्तरण र नानाथरी
हो
उपकरणहरूले सुसज्जित शय्या बिछ्याएर शुकदेव हात पाउ धोएर हातमा कुश लिएर सावधान भई सायंकालीन सन्ध्योपासन सम्पन्न गरी भगवानको ध्यानमा लाग्नुभयो।
कहाँ थिए?
यस प्रकार एक प्रहरसम्म ध्यानमा अवस्थित भएर उहाँ शयन गर्न लाग्नुभयो। दुई प्रहर शयन गरी पुनः ती शुकदेव उठ्नुभयो। रातको चौथो प्रहरमा उहाँ पुनः ध्यानमा स्थित रहनुभयो। तदनन्तर स्नान गरी प्रातःकालीन क्रियाहरू सम्पन्न गरेर पुनः समाधिस्थ हुनुभयो। इति श्रीमद्देवीभागवते महापुराणे अष्टादशसाहस्र्यां संहितायां प्रथमस्कन्धे शुकस्य राजमन्दिरप्रवेशवर्णनं नाम सप्तदशोऽध्यायः।